रहेछ। मैले के अरे बुझेको चाहिँ हामी नेपालीहरूलाई देशको माया छैन, होइन? देशको माया नभएको कारणले नै मैले यस्तो देख्छु कि मैले उदाहरण थुप्रो लिन्छु।
त्यो चाहिँ
सरकारी भन्ने बित्तिकै हामी हेला गर्छौँ, त्यो चाहिँ देशको माया नहुनुको सङ्केत हो क्या। अब जस्तै सरकारी अस्पताल होइन, भित्तैभरि फोहोर, पान खाएर थुकेको होइन, टोइलेटमा छेस्कनी छैन है, सबै फुटेको, धारा खोले आउँदैन है।
त्यही त
प्राइभेट अफिस जाउँ, सबै चक्काचक हुन्छ। भन्नुको मतलब मेरो हो है, यो देश पनि मेरो हो भन्ने चाहना, त्यो चेतना चाहिँ हामीमा रहेनछ।
होइन, कतिपय मेयरहरूले चाहिँ हराएर पनि गएको छ कि जस्तो कुरा।
अनि यो भएको कारणले हामी स्वार्थी छौँ। सुन्नु न, मेरो अनुभव, हामी स्वार्थी छौँ, नेपालीहरू भयङ्कर स्वार्थी छौँ होइन।
त्यो त
त्यस्तो स्वार्थी नेपालीलाई दिनभरि मैले ढुङ्गा बोकाउँदैछु। त्यही हो मैले सबभन्दा ठुलो परिवर्तन ल्याएको। जो एक थोपा पसिना चुहाउँदाखेरि मलाई चाहिँ नि यहाँ खनखनी तैँले दाम दिस् भने मात्रै म गर्छु भनेर भन्थ्यो नि, त्यो नेपालीलाई म दिनभरि 10 लिटर पसिना बग्ने गरी श्रम गराउँदैछु देशको लागि।
त्यही भएर त तपाईँ फरक हुनुभएको छ नि।
त्योभन्दा ठुलो परिवर्तन मैले केही पनि लिएको छुइनँ है। त्यो हाम्रो श्रमदानको के अरे अभियान भनेको त देशभक्तिको अभियान हो नि त, देशको मायाको अभियान हो क्या, देशप्रेमको अभियान हो। अनि यस्तो लत लागेको छ त्यहाँ होइन, देशको लागि काम गर्नुपर्ने भनेर यति धेरै मान्छेलाई चाहिँ मोटिभेट गरिसकेपछि होइन, अब त्यसले चाहिँ एउटा परिवर्तन ल्याएको छ क्या। र अहिले अब त्यो दिने संस्कार सुरु भएको छ। पहिला त लिने मात्रै थियो नि त, what I get from the society होइन, के पाउने त मैले, के पाएँ मैले भन्ने मात्रै क्या। त्यसलाई चाहिँ अब मैले के दिएँ भन्नेतर्फ चाहिँ बिस्तारै हामी उन्मुख गराउँदैछौँ। र त्यही परिवर्तन सबभन्दा ठुलो परिवर्तन मैले लिएको जस्तो लाग्छ मलाई।
त्यही नै, त्यही फरकपनले नै त अब आज हामी पनि भेट्न आइरहेको छौँ।
त्यो चाहिँ एउटा मेयर मात्रै भएर ल्याउन सक्दैन फेरि।
होइन
त्यो जुन परिवर्तन मैले ल्याएँ नि, त्यो चाहिँ एउटा मेयर मात्रै भएर चाहिँ ल्याउन सक्दैन। त्यसको लागि एउटा अभियन्ता हुनुपर्छ। त्यो अभियन्ता नै म हो र त्यो अभियन्ता भएको कारणले म धेरै बोल्नु परेको क्या
होइन, तपाईँभित्रको त्यो
होइन। नबोली त अभियान कसरी चल्छ त? चल्दै त चल्दैन, चल्छ त?
चल्दैन।
ल नबोलिकन त्यो हजारौँ लाखौँ मान्छेलाई श्रमदान गराउनु त कसैले सक्दैन।
होइन। म पनि पालिकामा गएको थिएँ मेयरज्यू, अनि पालिकामा दौडेर गएको है।
त्यसले गर्दाखेरि
अब सबैले आउनुपर्छ आउनुपर्छ भनेर गएको थिएँ चुनावमा।
कहाँनिर?
गाउँमा चुनाव जितेर गाउँमा बस्नु पऱ्यो भनेर 6-7 वर्ष लगानी पनि गरेँ।
ए अँ अँ अँ
अनि त्यहाँ त कहाँ अर्कै रहेछ नि त। तपाईँले भने जस्तो अब हामी त सल्लाह मात्रै मान्छौँ होइन।
अँ
अब त्यो अघि कुरा गर्नुभयो, म त सल्लाह भन्दा पनि अनुभव चाहिँ कहिलेकाहीँ काम लाग्यो भने, मौका आयो भने यसो अनुभव सुन्ने दिने त हो। सल्लाह भन्ने कुरा त अब सबै कुरामा फिट हुँदैन होइन। फेरि हाम्रो के छ भने सल्लाह त लिन्छौँ तर त्यो सल्लाह मान्दैन नि त। अर्काको यसो सल्लाह लिने मात्रै हो, गर्ने चाहिँ आफैले गरिन्छ। अनि त्यही भएर अब मलाई पनि त्यहाँ सल्लाह चाहिँ लिएँ, ए ठिक छ भनेर गएको। भरे त चुनाव होइन लिएर
सल्लाह तपाईँले दिनुभयो?
अरूले दिए, सल्लाह दिए।
लिएर गएको, पछि चुनाव हारियो।
ए अँ
अनि र पनि बस्नु पऱ्यो भनेको त कहाँ हो, त्यो आफूले एउटा सोचिन्छ, अरूले अर्को सोध्छ नि त होइन। चुनावमा उठ्नु जाँदाखेरि सबैले अब यो राजदूत हुन लाग्यो कि किन आएको भन्न थालिहाल्छ। कसैले काठमाडौँमा के गरेर बसेको थियो यत्रो समय भने, जहाँ कि म त त्यहाँ 25-26 वर्ष त गाउँमा बसेको मान्छे होइन, पछि पनि काम गरिरहेको थिएँ, धेरै मैले त्यहाँ पनि लगानी गरेको छु। त्यो देख्दा देख्दै पनि काठमाडौँ बसेको मान्छे अब राजदूत हुने हो कि के हुने हो, यहाँ चुनावमा आयो भनेर चाहिँ भन्न थाल्यो फेरि आफ्नैहरूले। अब चुनाव हाऱ्यो भने बसिन्छ भनेर चाहिँ यसो विचार गरेको, नसकिने रहेछ। के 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 तपाईँको जस्तो अब त्यो भित्रको त्यो एउटा आउनु पऱ्यो नि, त्यो चाहिँ छैन रहेछ है। अनि नसकिने रहेछ। त्यो हावाहुरीमा एकदम डट्न खट्न भनेको त 60 साल हुन त हर्क साम्पाङै हुनुपर्ने रहेछ, हामी जस्तो त कहाँ सक्नु है। अहिले चाहिँ अनि काठमाडौँमा अलिअलि गर्दै थिएँ, गर्दा गर्दै अब विदेशतिर पो जाउँला भन्दैछ।
Oh my God.
त्यो चाहिँ अब त्यो चाहिँ अब पलायन हुने भन्दा पनि अब मेरो चोइस
ठिकै छ। यहाँहरूले अब
ए।
ठिकै छ नि त। अब अर्को देश गएर पनि केही गरिएला, आफ्नो देशमा अलिअलि गरिहाल्यो।
बोर्डरलेस छ अहिले त संसार होइन, त्यसले गर्दा पनि होला। सही काम गर्दै जाउँ, तपाईँहरूले सरसल्लाह दिँदै जानुहोस्। अब सरसल्लाह मान्दै नमान्ने भन्ने पनि होइन, तर फेरि जे पाए त्यो चाहिँ म मान्दिनँ।
कुरा होइन,
मान्नु पनि हुन्न।
जे पाए त्यो चाहिँ म मान्दिनँ। सही सल्लाहहरू लिन्छु, सबैको सही सल्लाह लिन्छु है। हामी लिन्छौँ सबैले, यहाँहरूले पनि लिनुपर्छ। के अरे एउटा टिम फर्मेसनमा हामी छौँ। अब त्यसको लागि चाहिँ व्यापक अन्तर्क्रियाहरू गर्नु जरुरी छ होइन, एकले अर्कालाई चिन्नु जरुरी छ, खुलेर खुलस्त रूपमा आमुने सामुन्ने भएर बात मार्नुपर्ने यस्तो खालको कुराहरू जरुरी छ। त्यो फेसबुकमा मात्रै हेरेर होइन, फेसबुकमा मञ्चमा भाषण गरेको मात्रै सुनेर विश्वास पनि हुँदैन होइन। हामी कस्तो रहेछौँ, कसरी बोल्दो रहेछौँ, के रहेछ होइन भन्ने कुराहरू एक अर्कासँग चाहिँ एउटा आत्मीयताको वातावरण पनि बनाउँदै जाउँ, म चाहिँ त्यो भन्छु है। र अब थुप्रै मान्छेको कमी कमजोरी हुन्छ होइन, कमसेकम कमी कमजोरी बिनाको मान्छे हुँदैन, कमी कमजोरी बिनाको मान्छे त्यो भगवान् हो रे भन्छ। त्यसले गर्दाखेरि कमी कमजोरी हुन्छ, कोही धेरै बोल्छ, कोही बोल्दै बोल्दैन, छिटो बोल्न भन्दा चिमोट्दा पनि बोल्दैन होइन, बोल्छस् कि तँलाई एक झापडले भन्दा पनि बोल्दैन कोही त, कोही चाहिँ चुप लाग्न भन्दा पनि अब म जस्तो बोल्यो बोलेको होइन, आवश्यकता अनुसारको हुन्छ होला, आफ्नो संस्कार अनुसारको हुन्छ होला। तर मेरो भनाइ चाहिँ हाम्रो कमी कमजोरी थुप्रै हुन्छ है, छ हरेक मान्छेमा होला, सबैले सबैलाई मन पराउनु पर्छ भन्ने पनि छैन है, कुरा बुझ्नुभयो नि। तर यति एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने तपाईँ हामी नमिटी नजुटिकन चाहिँ देश चाहिँ बन्दैन। त्यो देश बनाउने उद्देश्यका लागि मात्रै हामी मिल्ने हो। मैले तपाईँलाई मन पराइदिनु पर्ने, तपाईँले मलाई मन पराइदिनु पर्ने, एज अ होल हामी कोइन्साइड हुनुपर्ने होइन, 100% मन पराउनु पर्ने होइन, एकअर्काको बानी मन पराउनु पर्ने भन्ने हुँदैन। तर यति एउटा कुरा बुझ्नुपर्छ, हामी हिँड्ने बाटोमा 3000 केजीको ढुङ्गा छ, त्यो ढुङ्गा न तपाईँ पल्टाउन सक्नुहुन्छ न म पल्टाउन सक्छु। त्यो ढुङ्गाले बाटो थुनिराखेको छ, तपाईँ हिँड्ने म हिँड्ने, न तपाईँ त्यसलाई हल्लाउन सक्नुहुन्छ न म हल्लाउन सक्छु। त्यो ढुङ्गा पल्साउनका लागि तपाईँ म सबैजना मिलेर एकसाथ बल लगाउनु पर्ने स्थिति हो। यो चिजलाई चाहिँ हामीले मनन गर्नुपर्छ, होइन भने यस्तै हो।